ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna, Advice to Householder, October 16, 1882, page 117. It was Monday, a few days before the Durga Puja, the festival of the Divine Mother. Sri Ramakrishna was in a very happy state of mind, for Narendra was with him. Narendra had brought two or three young members of the Brahmo Samaj to the temple garden. Besides these, Rakhal, Ramlal, Hazra and M were with the master. Narendra had his midday meal with Ramakrishna. Afterwards, a temporary bed was made on the floor of the master's room so that the disciples might rest a while. A mat was spread, over which was placed a quilt covered with a white sheet. A few cushions and pillows completed the simple bed. Like a child, the master sat near Narendra on the bed. He talked with the devotees in great delight, with a radiant smile lighting his face and his eyes fixed on Narendra. He was giving them various spiritual teachings, interspersing these with incidents from his own life. Master. After I had experienced Samadhi, my mind craved intensely to hear only about God. I would always search for places where they were reciting or explaining the sacred text books such as the Bhagavata, the Mahabharata, and Adhyatma Ramayana. I used to go to Krishna Kishore to hear him read the Adhyatma Ramayana. यो यसपछि कृष्ण किशोरको कुरा विषयमा पनि आउँछ, थुप्रै कुराहरू आउँछ। ठाकुरको आध्यात्मिक एक्सपिरियन्स, थुप्रै अनुभूतिहरूको कुरा पनि आउँछ। धेरै लामो हुन्छ, धेरै पढ्दिनँ मैले, किनभने यसको व्याख्या नै धेरै छ। अब यहाँ यो दुर्गा पूजाभन्दा अलि 2-4 दिन अगाडिको दिन थियो, भनेको अक्टोबर 16 अक्टोबर महिनामा दुर्गा पूजा आउँछ नि त। त्यही दुर्गा पूजा अब 2-4 दिनपछि दुर्गा पूजा हुने, दसैँ, Divine Mother, the festival of Divine Mother, होइन। Sri Ramakrishna was in a very happy state of mind, for Narendra was with him. अब यो हुन त अरू भक्तहरू पनि थिए। Narendra had brought two or three members, young members of the Brahmo Samaj, to the temple garden. Besides these, Rakhal, Ramlal, Hazra, M were with the master. किन यो प्रश्न आउँछ नि त। Master was in a very happy mood, for Narendra was with him भनेको अर्थ के हो? त्यसको मतलब अरू प्रति कुनै उ थिएन र अथवा कि नरेन्द्रप्रति बढी स्नेह, अरूप्रति कम स्नेह, त्यो कुरा होइन। यसको पछि अझै व्याख्या आउँछ। जस्तो यहाँ भन्नुभयो नि ठाकुरले, "After I had experienced samadhi, my mind craved intensely to hear only about God." जब भगवत दर्शन समाधि अवस्थामा ठाकुर पुग्नुभयो अथवा कुनै पनि साधक जुन बेलामा निर्विकल्प समाधिको त्यो आध्यात्मिक अनुभूतिको सर्वोच्च शिखर होइन, आध्यात्मिक अनुभूतिको माउन्ट एभरेस्ट भन्न सकिन्छ, आध्यात्मिक अनुभूतिको सर्वोच्च शिखर निर्विकल्प समाधि, त्यो अवस्था भएपछि के हुन्छ भने नि ठाकुरले भन्नुहुन्छ, इभन कण्ठमा मन पुग्दा पनि केवल ईश्वरको विषयमा भन्न र सुन्न मन लाग्छ, अरू कुनै विषयमा कुरा गर्न मन लाग्दैन। अनि झन् समाधि अवस्थामा पुगेपछि त त्यो मन यति सेन्सिटिभ हुन्छ कि, सेन्सिटिभ भन्नुको मतलब यति सूक्ष्म त्यो मनको अवस्था हुन्छ, यति शुद्ध अवस्थाको त्यो कुरा हुन्छ कि जस्तो एउटा उदाहरण दिउँ। त्यो मनले एकदम शुद्ध, सात्विक, पवित्र जो मान्छे छ, त्यस्तो मान्छेको सङ्गत त्यो मान्छेको लागि सह्य हुन्छ। एकदमै घोर सांसारिक मान्छेहरूको सङ्गत त्यो अवस्थामा, निर्विकल्प समाधि, आध्यात्मिकताको त्यो अवस्थामा पुगेपछि यस्तो अवस्था आउँछ एउटा, धेरै अवस्थाहरूमा, जबकि मनले केवल शुद्ध सत्व सात्विक बालक या एकदम पवित्र जो भक्त छ, केवल उसको सान्निध्यको लागि I craved only for intensely to hear about God, or I craved only for त्यस्तो किसिमको बालकहरूको लागि या भक्तहरूको लागि। किन? एउटा उदाहरण हेर। त्यो किन भन्दाखेरि मन एकदम सूक्ष्म हुन्छ। जस्तो होइन, एउटा उदाहरणको लागि एउटा आई र इयर ड्रप भन्ने सानो ड्रप पाइन्छ कि 5 ml को, I year drop पाइन्छ। अब त्यो जुन ड्रप हुन्छ नि, तिमीले मानौ त्यसलाई कानमा हाल्न छ भने त्यति धेरै सोच्न पर्दैन। यसो ड्रप लियो, कानमा हाल्यो, यता कानमा हाल्यो, उता कानमा हाल्यो, कुनै समस्या भएन। तर आँखामा हाल्न छ भने अलिकति पनि कन्ट्यामिनेटेड हुन हुँदैन त्यो। किन त्यो? त्यस कारणले हामीले जब त्यो drop, eye drop, eye drop जब आँखामा हाल्नुपर्छ नि, त्यो हातले त्यहाँ त्यसको टुप्पोमा त्यहाँ टच पनि गर्न भएन, कन्ट्यामिनेटेड हुनसक्छ। त्यो ठाउँ अलरेडी हावा अथवा त्यसको बाहिरको एन्भाइरोन्मेन्टको एक्सपोजरबाट पनि कन्ट्यामिनेटेड हुनसक्छ भनेर एक ड्रप बाहिर फाल्छौँ। त्यसपछि आँखामा त्यो औषधि हाल्ने एडभाइस गरिन्छ। तर सेम एडभाइस कानमा हाल्दाखेरि त्यति परेन। कुरा बुझ्यो कि बुझेनौ? भन्नुको मतलब के हो भन्दाखेरि आँखा जुन बनेको छ नि, एकदमै सूक्ष्म तत्त्वहरूले बनेको छ कि, एकदमै डेलिकेट हुन्छ त्यो। त्यसमा अलिकति पनि तलमाथि पऱ्यो भने, अलिकति पनि कन्ट्यामिनेटेड भएको अलिक त्यस्तो खालको चिज पऱ्यो भने त्यसले आँखामा इन्फेक्सन गराउन सक्छ। तर कानको त्यति धेरै सूक्ष्म हुँदैन, त्यति सेन्सिटिभ हुँदैन जति आँखा हुन्छ। त्यही भएर कानमा इयर ड्रप हाल्दाखेरि त्यति धेरै समस्या हुन्न। त्यही इयर ड्रप सजिलै हाल्न सकिन्छ भने आँखामा हाल्दाखेरि एक ड्रप फालेर ल फेरि अर्को ड्रप, त्यसरी भनेको त्यसमा शुद्धताको अत्यन्तै भनेको जुन चिज जति सेन्सिटिभ छ त्यसको लागि त्यति धेरै केयरको आवश्यकता हुन्छ, त्यति शुद्ध कुराको आवश्यकता हुन्छ। एरोप्लेन चलाउनको लागि शुद्ध किसिमको फ्युल हाल्नु पर्यो नि, डिजेल हालेर त चल्दैन। तर लरी चलाउन छ, ट्रक चलाउन छ भने त डिजेलले पनि चल्छ। तर त्यही चिज त तिम्रो एरोप्लेन त चल्दैन भने जुन जति सूक्ष्म छ। त्यस्तै प्रकारले जब मन पुरै शरीर आध्यात्मिक अनुभूति साधनाको कारणले जब शरीर नै सत्वगुणको बन्छ, ठाकुरको शरीर सम्पूर्ण सत्वगुणले बनेको शरीर, त्यो निर्विकल्प अवस्थापछि केवल भगवानको मन सुन्न, कुरा सुन्न मन लाग्छ। I crave only for God. केवल शुद्ध मान्छेहरूको सङ्गत मात्रै सह्य हुन्छ। ठाकुरले स्वामीजीलाई निर्विकल्प समाधि भएपछि पनि अब दुई चार अरू बेला स्वामीजीलाई जे खाए पनि अरूलाई भन्दा बढी छुट थियो। कसले ल्याएको, कस्तो मान्छेले ल्याएको, त्यो मान्छे ल्याउने मान्छे शुद्ध चरित्रको हो कि होइन, स्वामीजीलाई त्यो केही लाग्दैन, किनभने ऊ शिवजी जस्तो अग्नि जस्तो सबै पचाउँछ। तर जुन बेलामा स्वामीजीलाई त्यो निर्विकल्प समाधि भयो, ठाकुरले दुई चार दिन एकदमै शुद्ध वातावरण त्यो मेन्टेन गर्न भन्नुभयो। त्यस्तो हुन्छ। जो जब मान्छे हेर जति सेन्सिटिभ हुँदै जान्छ, जो मान्छे आध्यात्मिकताको साधनामा तल्लीन भएको मान्छेले जसको तसको जुठो जले तले पकाएको त्यो खाँदैन। कति साधकहरूले पहिला पहिला त आफैले स्वपाक भोजन गरेर पनि खान्थे, किन? अब ऊ एकदमै गहिरो तरिकाले आध्यात्मिक साधनामा लागेको छ भने मन पनि त्यसरी नै सूक्ष्म हुन्छ। उसले त्यही तरिकाको सबै कुराहरूमा त्यो सात्विकता भन्ने कुरालाई मेन्टेन गर्नुपर्छ। सबैको लागि त्यो एप्लिकेबल हुँदैन, तर यस्तो यस्तो समय हुन्छ जुन बेलामा चाहिँ तिमीले त्यो कुराहरूको, जस्तो साधकको लागि कसैको जुठो खान ठिक हुँदैन। किन हुँदैन? त्यसबाट पनि अर्को मान्छेको चरित्रको प्रभाव हामी माथि पर्छ। त्यो हो। अब जब ठाकुरलाई निर्विकल्प समाधि भयो त्यतिखेर केवल सत्वगुणी बालक या सत्वगुणी भक्तहरूको सङ्गतको लागि मात्रै खोजी हुन्थ्यो ठाकुरले, त्यो सत्वगुणी त्यस्तो बालकहरूको। अनि त्यो सत्वगुणी बालक को थियो त? को शुद्ध पवित्र जन्मबाट नै पर्फेक्ट, एकदमै शुद्ध 100% प्योर बालक को थियो त? साक्षात् नररूपी नारायण स्वामी विवेकानन्द नरेन्द्र स्वामीजी अत्यन्तै शुद्ध पवित्र, उहाँको जीवनभरि मनमा एउटा नराम्रो विचार उहाँको नजिक पनि आउन सक्दैन थियो। त्यस्तो शुद्ध, शुकदेव जस्तो नित्य शुद्ध, त्यस्तो किसिमको स्वामीजीको चरित्र थियो। त्यो शुद्ध चरित्र, त्यो शुद्ध एकदमै सात्विक किसिमको नरेन्द्र भएको हुनाले नारायणको रूप देख्नुहुन्थ्यो नरेन्द्रलाई। त्यसकारणले नरेन्द्र आज आएको छ भनेपछि ठाकुर एकदमै आनन्दित, किन भन्दा त्यो क्यारेक्टर स्वामीजीको त्यस्तो शुद्ध पवित्र चरित्र थियो। त्यसले गर्दा हो त्यस्तो शुद्ध सात्विक बालकहरूको खोजी गर्नुहुन्थ्यो ठाकुरले। त्यो कुराहरू पछि पनि आउँछ, कसरी आध्यात्म रामायणहरू सुन्नको लागि कृष्ण किशोर, ऊ अर्को त्यस्तै राम्रो एकजना साधक थिए कृष्ण किशोर पनि, होइन, उनी पनि आध्यात्मिक साधना गर्ने मान्छे, जसले केवल ईश्वर चर्चा गर्छ, ईश्वरको विषयमै जहाँ गयो भने केवल ईश्वरको कुरा हुन्छ, त्यस्तो खालको वातावरण मान्छेले खोज्छ त्यस्तो अवस्थामा। त्यसकारणले यो कुराहरू साधकको लागि पनि अत्यन्तै आवश्यक छ। खालि इन्टर्नल मात्रै होइन, एक्सटर्नल शुद्धिको पनि। अब त्यति सिरियसली साधना गरेको छैन, नर्मल बाँकी सबै चलेको छ भने फेरि उसलाई त्यति धेरै त्यसको एप्लिकेसन हुँदैन। ऊ अहिले कान जस्तो या हात होइन, यस्तो स्किनहरू जस्तो, र जस्तो यसो मलाई यसो लाए पनि केही फरक परेन। आँखा जस्तो सेन्सिटिभ होइन, एकदम सूक्ष्म भयो भने त फेरि एकदमै केयरफुल हुनु पर्यो, त्यस्तो खालको भनेको के। त्यही भएर नरेन्द्र आएको छ, ठाकुर अत्यन्तै प्रसन्न हुनुहुन्छ, किनभने साक्षात् नारायण, सबैलाई नारायणको रूप देख्नुहुन्थ्यो, तर नरेन्द्र विशेष।
साक्षात् नररूपी नारायण, साक्षात् नारायण स्वामीजी। त्यही भएर एकजना महाराजले भन्नुभएको थियो, हामीले स्वामीजीलाई शिवजीको अवतार भन्छौँ, स्वामीजीलाई हामीले बेलपत्र चढाउँछौँ, तर एकजना महाराज यो उहाँले पूजा पद्धतिको किताब पनि लेख्नु भएको थियो, के नाम मैले नाम बिर्सेँ, उहाँ बङ्गलादेशको दिनाजपुरमा कि कहाँ हुनुहुन्थ्यो है, त्यो बङ्गलामा त्यो पूजाको किताब पनि उहाँले लेख्नु भएको छ। उहाँ जम्मूमा आउनुभएको थियो, मैले सोधेँ, सोद्धाखेरि भन्नुभयो साँच्चै भन्ने भने त स्वामीजीलाई तुलसी पत्र पनि चढाउन सकिन्छ। किन भन्दाखेरि नारायण ठाकुरले नै भन्नुभएको छ नररूपी नारायण, त्यसकारणले तुलसी पत्र चढाउँदा पनि दोष हुँदैन, तुलसी पत्र पनि चढाउन मिल्छ, साक्षात् नारायण स्वामीजी। त्यही भएर त्यस्तो शुद्ध बालक, पवित्र सात्विक ठाकुर त्यही भएर एकदमै प्रसन्न मुद्रामा हुनुहुन्छ। किन आज केवल आध्यात्मिक कुरा हुन्छ, ठाकुरको अगाडि त आध्यात्मिक कुरा नै हुन्थ्यो, तर ठाकुरले भनेको त्यो कुरालाई कसले ग्रास्प गर्छ सबभन्दा बढी, त्यसको धारणा कसले गर्न सक्छ सबभन्दा बढी, ठाकुरको कुरालाई कसले बुझ्छ? स्वामी विवेकानन्द, नरेन्द्र। त्यो हो। त्यसो सो पछि अरू कुराहरू, अरू थुप्रै कुराहरू आउँछ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।